नमस्ते साथीहरू, मेरो फूलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आजको भिडियोमा चाहिँ हजुरहरू समक्ष म मेरो सयपत्रीको फुलहरू सेयर गर्न गइरहेको छु। अनि विन्टरमा सयपत्रीको फुलहरू चाहिँ मजाले फुल फुल्छ साथीहरू। हेर्नुहोस् त, मेरोमा चाहिँ अहिले एकदमै मजाले फुल फुलिरहेको छ। र हजुरहरूले लगाउनु भएको छ कि छैन? लगाउनु भएको छैन भने अहिले पनि नर्सरीबाट ल्याएर लगाउन सक्नुहुन्छ। र सानो सानो प्लान्टहरू लगाउनु भयो भने विन्टरभरि नै फुल फुल्छ साथीहरू। र यसरी हामीले धेरै फुलहरू पनि फुलाउन सक्छौँ सानो सानो गमलाहरूमा। र यो सबै फुलहरू चाहिँ मेरो सानो सानो गमलामै फुलिरहेको छ। कतिवटा 8 इन्चको गमला छ भने कतिवटा त 6 इन्चको गमला छ साथीहरू। र 6 इन्चको गमलामा पनि मजाले फुलहरू चाहिँ फुल्छ, तर त्यसलाई चाहिँ हामीले फर्टिलाइजरहरू चाहिँ लगाइरहनुपर्छ, फर्टिलाइजरहरू दिइरहनुपर्छ। अनि यसको फुलको थुङ्गा हेर्नुहोस् त, कत्रो ठुलो ठुलो फुलको थुङ्गा फुलेको छ साथीहरू। र यसमा एकदमै राम्रोसँगले फुलेको छ। र यो फुलहरूको वेट भएर चाहिँ, बेसी वेट भएर चाहिँ कतिवटा फुलहरू यसरी तलतिर झुलिरहेको छ या भाँची पनि रहेको छ। कतिवटा चाहिँ यस्तो ठुलो ठुलो थुङ्गाहरू फुलिरहेको छ। यसैले हामीले बेला बेलामा सयपत्रीको फुलहरूलाई चाहिँ फर्टिलाइजरहरू पनि दिइरहनुपर्छ। र मैले कस्तो फर्टिलाइजरहरू दिइरहेको छु हजुरहरूलाई अहिले भिडियोमा सेयर गर्दै जानेछु। र भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र यसरी एकदमै राम्रोसँगले फुलिरहेको छ। र यो सयपत्रीहरू चाहिँ मेरो दुईवटा कलरको छ, हेर्नुहोस् त, यो दुईवटै कलरको एकदम राम्रोसँगले फुलिरहेको छ। अनि यो भर्खर फुल्नु सुरु भइरहेको छ साथीहरू। यसलाई चाहिँ मैले कटिङद्वारा लगाएको थिएँ। र हामीले हाइब्रिड सयपत्रीहरू चाहिँ बजारबाट, नर्सरीबाट ल्याउँछौँ नि साथीहरू, त्यसको चाहिँ टुप्पा चुडाएर त्यसलाई रोपिदियौँ भने त्यसबाट पनि अर्को प्लान्ट तयार पार्न सक्छौँ। र मैले पनि यसरी नै धेरैवटा प्लान्टहरू पनि तयार पारेको छु। र यसरी तयार पारेको प्लान्टले पनि मजाले फुलहरू फुल्छ। र सानो गमलामा पनि एकदमै ठुलो ठुलो साइजको फुल फुल्छ हाइब्रिड सयपत्रीहरू चाहिँ। र यसरी हामीले सयपत्रीको फुलहरूलाई चाहिँ धेरै फुलहरू फुलाउनको लागि मलहरू प्रयोग गरिरहनुपर्छ। अनि यसको माटोहरू चाहिँ हामीले सुक्नु दिनु हुँदैन र माटोहरू चाहिँ हल्का चलाइदिइरहनुपर्छ, साथै माटोहरू थपिदिइरहनु पनि पर्छ। र हेर्नुहोस् त, यो चाहिँ मेरो सानो 6 इन्चको गमलामा मात्रै लागेको छ। र यो सयपत्रीको जुन चाहिँ बोट देख्नुहुँदैछ, अहिले यति धेरै कोपिलाहरू लागेको छ नि, यो चाहिँ मैले अर्को जुन चाहिँ प्लान्ट लिएको थिएँ त्यसको टुप्पा चुडाएर रोपिदिएको, त्यसैले अब यसमा फुल फुल्न थालिरहेको छ हेर्नुहोस् त। र यसरी होचोमा एकदमै राम्रोसँगले फुल फुल्छ सयपत्रीमा। र यो सबै सयपत्रीहरू चाहिँ मेरो हाइब्रिड सयपत्रीहरू हो। र सबैमा अहिले एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। र विन्टरमा हामीले यसरी एकदम राम्रोसँगले फुल फुलाउन सक्छौँ सयपत्रीमा। र सबै चाहिँ मैले यसरी मिलाएर राखिदिएको छु हेर्नुहोस् त। कतिवटा चाहिँ 8 इन्चको गमला छ अनि कतिवटा चाहिँ त्योभन्दा पनि सानो 6 इन्चको मात्रै गमलाहरू पनि छ। र त्यसमा पनि फुल चाहिँ एकदमै राम्रोसँगले फुलिरहेको छ। ठुलो ठुलो थुङ्गाहरू फुल्छ तर अलिकति कम फुल्छ फुलहरू, तर फुल्नु चाहिँ एकदम राम्रोसँगले फुल्छ साथीहरू। र यसरी हजुरहरूले जग्गा सानो छ भनेदेखि चाहिँ सानो सानो गमलाहरूमा लगाएर पनि फुलहरू फुलाउन सक्नुहुन्छ एकदमै राम्रोसँगले र धेरै मात्रामा फुलहरू फुल्छ। र हामीले जुन चाहिँ लोकल भेराइटीको हुन्छ, हामी बिउहरू राखेर फुलको थुङ्गाहरू राखेर त्यसलाई छरेर रोप्छौँ नि साथीहरू, त्यसबाट पनि हामीले कटिङहरू लिएर त्यसलाई पनि राम्रोसँगले फुलाउन सक्छौँ। र यहाँ पनि मेरो एउटा गमलामा चाहिँ त्यसरी नै कटिङ लगाएको फुल पनि राम्रोसँगले फुलिरहेको छ। त्यो पनि म हजुरहरूलाई अहिले देखाउने छु कुन चाहिँ गमलामा फुलेको छ भनेर। र यो बाँकी चाहिँ सबै मैले यसरी हाइब्रिड लिएको। र यो चाहिँ हेर्नुहोस् न, यसरी वेट धेरै भएर फुलको थुङ्गाहरू ठुलो ठुलो भएर यसरी भाँची पनि रहेको छ कतिवटा। र सयपत्रीमा धेरै फुलहरू फुलाउनका लागि चाहिँ हामीले जति पनि सुकेको फुलहरू हुन्छ नि, फुलहरू सुक्दै गयो भने चाहिँ त्यसलाई हटाइदिइरहनुपर्छ। र यसरी हटाइदिँदाखेरि चाहिँ फुलको एनर्जीहरू वेस्ट हुँदैन र यो नयाँ जुन चाहिँ कोपिलाहरू छ नि साथीहरू, त्यो कोपिलाहरू फेरि राम्रोसँगले फुल फुल्छ। र जति पनि सुकेकोहरू छ त्यो चाहिँ हेरेर निकालिदिइरहनुहोस् होला। र यसरी नयाँ कोपिलाहरू बनिँदै फुलहरू फुल्छ। साथै यसमा झोलमलहरू चाहिँ प्रयोग गरिदिइरहनुहोस् होला। म चाहिँ जति पनि विन्टरको फ्लावरिङ प्लान्टहरू हुन्छ नि त्यसलाई चाहिँ प्रायः झोलमलहरू प्रयोग गर्ने गर्दछु। र बाँकी सबै मैले प्लान्टहरू अरू पनि यहाँ राखेको छु, हेर्नु सक्नुहुँदैछ। र यसरी हामीले घरमै सजिलोसँग झोलमलहरू बनाएर एकदमै कम्ती खर्चमा झोलमल बनाएर हाम्रो प्लान्टहरूलाई दिइरह्यौँ भने चाहिँ प्लान्टहरूले एकदम राम्रोसँगले फुल पनि फुल्छ। र झोलमल चाहिँ मैले के को प्रयोग गर्छु हजुरहरूलाई म देखाउँदैछु, हेर्नुहोस् त। र यो भाँडा त मैले हजुरहरूलाई धेरैपल्ट देखाइसकेको, हजुरहरूले चिन्नुभयो होला। र यसमा चाहिँ मैले पिनाको पानी भिजाएर यसरी राखेको छु, हेर्नुहोस् त। पिनालाई चाहिँ भिजाएर राखेको छु र यो पानीलाई चाहिँ म अर्को सादा पानीमा चाहिँ फिटेर हालिदिने गर्दछु मेरो प्लान्टहरूलाई। र यसरी पिनाको पानी चाहिँ विन्टरको लागि एकदमै राम्रो हुन्छ, विन्टर फ्लावरिङ प्लान्टहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ। र यो झोलमल हजुरहरूले आफ्नो प्लान्टमा 15 दिनमा एकपल्ट युज गर्नुभयो भने चाहिँ फुलहरू यसरी नै धकमक्क गरेर धेरै फुलहरू पाउन सक्नुहुन्छ। र हजुरहरूले यसमा अझ छिटो फुलहरू र अझ राम्रोसँगले फुल फुल्ने, अर्ग्यानिक नभएर केमिकलतिर जानुहुन्छ भने चाहिँ डिएपीको दानाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। विन्टर फ्लावरिङ प्लान्टहरूलाई चाहिँ डिएपीहरू पनि प्रयोग गर्दा हुन्छ साथीहरू। र मैले सुरुमा चाहिँ यो प्लान्टहरूलाई डिएपीको दानाहरू लगाइदिएको हो। सुरुमा एक दुईचोटि लगाएँ, त्यसपछि अहिले चाहिँ मैले लगाएको छुइनँ। र अहिले चाहिँ मैले प्रायः झोलमलै प्रयोग गरिरहेको छु। 15 दिनमा एकपल्ट गरेर यो पिनाको पानी दिइरहेको छु मेरो यो सयपत्रीको प्लान्टहरूलाई। र सबै प्लान्टहरूमा चाहिँ मेरो एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। र अहिले चाहिँ हामीले यसलाई
फुल सनलाइटमा राख्दा हुन्छ साथीहरू। विन्टरको प्लान्टहरूलाई चाहिँ हामीले दिनभरिको घामले भेट्ने ठाउँमा राख्यौँ भने चाहिँ फ्लावरिङ एकदमै राम्रोसँगले गर्छ। र मेरो यो सबै प्लान्टहरू पनि दिनभरिको घामले नै भेट्ने ठाउँमा नै छ साथीहरू। र हुन चाहिँ वालको साइडमै छ, मेरो घरको यसरी भित्तामा छ, तर पनि यसलाई दिनभरिको घामले नै भेट्छ। अनि यो जति पनि सुकिरहेको छ नि यो प्लान्टमा, यो फुल चाहिँ हेर्नुहोस् त, यसमा चाहिँ यो चाहिँ मेरो लोकल भेराइटीको हो र मैले यसलाई चाहिँ कटिङद्वारा लगाएको र यसमा चाहिँ यसरी सिड्सहरू बन्छ र हामीले यसलाई चाहिँ सेभ गरेर राख्यौँ भने र नेक्स्ट इयर हामीले यसलाई छरिदियौँ भने चाहिँ यसबाट नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ। साथै यो प्लान्ट चाहिँ मैले एकदमै सानो पोली ब्यागमा लगाएको छु, हजुरहरूलाई म देखाउँछु निकालेर, हेर्नुहोस् त है। यो सानो पोली ब्यागमा लगाएको छु, यो 6 इन्चको पनि छैन, हेर्नुहोस् त पोली ब्याग। र यत्रो प्लान्टरमा चाहिँ मेरो यो प्लान्ट एकदमै राम्रोसँगले बुसी पनि भएको छ, धेरै हाँगाहरू पलाएको छ र यसमा धेरै फुलहरू पनि फुलेको छ। र यो हाइब्रिड सयपत्री भन्दाखेरि साइजमा चाहिँ अलिकति सानो छ साथीहरू। फुलहरू चाहिँ हेर्नु सक्नुहुँदैछ, सानो सानो फुल छ तर एकदमै राम्रो र एकदमै धेरै फुलेको छ साथीहरू। र यसरी धेरै हाँगाहरू बनाउनुको लागि चाहिँ मैले यसलाई सुरुमा सानो बिरुवा हुँदाखेरि त्यसलाई पिन्चिङ पनि गरिदिएको थिएँ र पिन्चिङ गरिसकेपछि चाहिँ फेरि धेरै हाँगाहरू पलाएर यसरी धेरै फुलहरू फुलिरहेको छ। र यसरी हामीले यो लोकल भेराइटीको प्लान्टहरूलाई पनि यसरी फुल फुलाउन सक्छौँ र गमलामा पनि एकदमै राम्रोसँगले फुलाउन सक्छौँ। र यसको जुन चाहिँ मैले यो टुप्पा चुडाएको यसको मदर प्लान्टहरूमा चाहिँ मेरो तिहारको बेलामा एकदमै राम्रोसँगले फुल फुलेको थियो र अहिले चाहिँ त्यो प्लान्टहरू मेरो छतमा भएकोले गर्दा त्यो प्लान्टहरू चाहिँ खराब भइरहेको छ। र बाँकी चाहिँ यो हेर्नु सक्नुहुँदैछ, यसलाई पनि मैले कटिङद्वारै लगाएको, यो चाहिँ कटिङद्वारा लगाएको यो हाइब्रिड सयपत्रीको बिरुवा हो साथीहरू। र यसरी हामीले सयपत्रीलाई चाहिँ कटिङद्वारा एकदमै सजिलोसँग लगाउन सक्छौँ र धेरै फुलहरू पनि फुलाउन सक्छौँ साथीहरू। र हजुरहरूले पनि सयपत्रीको बिरुवाहरू अझै पनि नर्सरीबाट ल्याएर लगाउन सक्नुहुन्छ र विन्टरभरि नै फुलहरू पनि फुलाउन सक्नुहुन्छ।
र सयपत्रीलाई जब पनि हामी पानी दिन्छौँ साथीहरू, पानी दिँदाखेरि चाहिँ हजुरहरूले पाइपद्वारा चाहिँ नदिनुहोस् होला। यसरी फुल्दै गरेकोमा चाहिँ पाइपद्वारा हामीले पानीहरू दियौँ भने चाहिँ यो फुलको थुङ्गाहरूमा पानी परेर अझ यो प्लान्ट फुलहरू पनि भाँचिन्छ, साथै प्लान्टहरूमा पनि फङ्गस लाग्छ। फुलमा पानीहरूले भिज्यो भने चाहिँ फङ्गसहरू लाग्ने गर्दछ छिट्टो। त्यसैले गर्दाखेरि पानी दिँदाखेरि चाहिँ यति याद गर्नुहोस् कि गमलामा दिनुहोस् होला र कुनै जगहरूको सहायताले पानी चाहिँ फेदफेदमा गमलामा हालिदिनुहोस् होला। त्यति गर्नाले चाहिँ सयपत्रीको फुलहरू एकदमै राम्रोसँगले फुल्छ। अनि सयपत्रीको फुलहरूलाई चाहिँ पानी हेरेर दिइरहनुपर्छ, एकदमै छिटो गमलाहरू सुक्छ। र हामीले यसरी सानो गमलामा लगाएको छौँ भने त झन् अझ छिटो गमलाहरू सुक्छ र पानी चाहिँ हालिदिइरहनुपर्छ। मैले पनि यो दुईपल्ट दिनमा पानीहरू हालिरहेको छु साथीहरू। र ह्याप्पी गार्डनिङ।